सांघाईमा आयोजित यो प्रदर्शनी सबैभन्दा रोचक मध्ये एक हुन सक्छ। कुकुर, बिरालो र स्मार्ट सुगादेखि पाल्तु जनावरका खाना, ट्रिट तथा लगाउने सामग्री लगायत सबै प्रकारका वस्तु प्रदर्शनीमा राखिएका छन्। घरपालुवा जनावरसँग सम्बन्धित लगभग सबै सामग्रीहरू यहाँ देख्न पाइन्छ। प्रदर्शनीमा आएका उत्साहित आगन्तुक मध्ये धेरैजना विदेशी समेत देखिएका छन्। एकजना आगन्तुक भन्छन्, हामी सम्भवतः कुकुर धुने मेसिन किन्न इच्छुक छौँ, साथै हाम्रो व्यवसाय मार्फत बिक्री गर्न सकिने निजी लेबलका केही उत्पादन पनि खोजिरहेका छौँ। उनी थप भन्छन्, म चिनिया पाल्तु जनावर बजारबारे त्यति धेरै परिचित छैन, तर अन्तर्राष्ट्रिय बजारमा चीनको प्रभाव भने निश्चित रूपमा पनि निकै ठूलो छ। यी विदेशी आगन्तुक मध्ये धेरैजना थप सहकार्यको खोजी गर्दै यस प्रदर्शनमा पुनः आएका हुन्। म यहाँ दोस्रो पटक आएको हुँ। पहिलो पटक 3 वर्ष अघि आएको थिएँ। यस वर्ष प्रदर्शनीमा केही नयाँ कुरा छ कि भनेर हेर्न फेरि आएको हुँ। संवाददाता चेन्टोङ भन्छन्, यस प्रदर्शनीमा 5,30,000 भन्दा बढी आगन्तुक आउने अनुमान गरिएको छ, जसमा ठूलो हिस्सा विदेशीको छ। विदेशी क्रेताहरू चिनिया उत्पादन खरिद गर्न यहाँ आएका छन् भने विदेशी कम्पनीहरू पनि चीनको तीव्र रूपमा विस्तार भइरहेको पाल्तु जनावर सम्बन्धी अर्थतन्त्रमा प्रवेश गर्न इच्छुक देखिन्छन्। अमेरिकी कम्पनीका पाल्तु जनावर पोषण सम्बन्धी निर्देशक पियरे डोप्स पनि प्रदर्शनीमा सहभागी छन्। उनले पहिलो पटक 10 वर्ष अघि यो प्रदर्शनीमा सहभागी भएको र त्यस यता धेरै परिवर्तनहरू आएको बताए। उनी भन्छन्, 10 वर्ष अघि मानिसहरू मैले आफ्नो कुकुर वा बिरालोलाई कुकुर वा पाल्तु जनावरको खाना खुवाउनु पर्छ भन्नेमा बढी केन्द्रित हुन्थे। अहिले कुरा त्यतिमा मात्रै सीमित छैन। मानिसहरूसँग ज्ञान बढेको छ र आफूले खुवाउने खानाको प्रभावकारिताको प्रमाण खोज्न थालेका छन्। मानव पोषणमा जस्तै चीनमा पनि पाल्तु जनावरको पोषण सम्बन्धी ज्ञान तीव्र रूपमा बढिरहेको छ। चीनको तीव्र रूपमा विस्तार भइरहेको पाल्तु जनावर सम्बन्धी अर्थतन्त्रले पनि यो प्रवृत्तिलाई थप बल दिएको छ। चीनका सहरी क्षेत्रमा पाल्तु कुकुर र बिरालोको संख्या 12 करोड 60 लाख पुगेको छ, जुन अघिल्लो वर्षको तुलनामा 1.8% बढी हो। पाल्तु जनावरमा हुने उपभोग खर्च भने अझ तीव्र गतिमा बढिरहेको छ। चीन पेट इन्डस्ट्री व्हाइट पेपरका अनुसार सन् 2025मा चीनको सहरी पाल्तु जनावर उपभोग बजार 45 अर्ब अमेरिकी डलर भन्दा बढी पुगेको थियो, जुन अघिल्लो वर्षको तुलनामा 4% भन्दा बढी वृद्धि हो।